राजनीति देश विकासका लागि गरिन्छ। जनताको अधिकार स्थापित गर्दै मुलुकलाई समृद्धिको मार्गमा अघि बढाउन धेरैले राजनीतिमा ठूलो त्याग गरेका छन्। तर पछिल्लो समय कतिले भने राजनीतिलाई आफ्नो अपराध लुकाउने स्थानका रूपमा समेत प्रयोग गर्ने गरेको पाइएको छ।
Hot News Express.
विभिन्न क्षेत्रका व्यवसायीलाई अङ्कित पारेर रकम असुली गर्ने व्यक्ति र समूहलाई प्रहरीले डनका रूपमा परिभाषा गर्दै आएको छ। प्रहरीले यस्ता व्यक्तिमाथि इन्काउन्टरको कारवाही समेत गर्दै आएको छ। दिनेश अधिकारी चरी कुमार घैटेलाई प्रहरीले गुण्डा र डन भन्दै इन्काउन्टर समेत गरेको थियो। अहिले पनि यस्ता व्यक्ति र समूहहरू नेपाली समाजमा प्रशस्तै छन्, तर उनीहरू आफ्नो अपराध लुकाउन र ढाँटछोप गर्न राजनीतिक आवरण पहिरन थालेका छन्। पैसा कमाउने उद्देश्यले काठमाडौँमा 2050-51 सालबाट समूह बनाएर गुण्डागर्दी गर्ने चलन चलेको थियो। यस्तो व्यक्ति र समूहले व्यवसायीहरूलाई धम्क्याउने र हत्या समेत गर्ने गरेको उदाहरण छ। यस्तै व्यक्तिको सूचीमा रहेका गणेश लामा र दिपक मनाङ्गे, राजीव गुरुङ पनि हुन्, तर उनीहरू अहिले राजनीतिक आवरणमा निर्वाचनमा देखा परेका छन्। लामाले काभ्रेपलाञ्चोक जिल्लामा लोकतान्त्रिक गठबन्धनबाट उम्मेदवारी दर्ता गराएका छन्। उनको प्रतिद्वन्द्वीका रूपमा वाम गठबन्धनका चन्द्र लामाले उम्मेदवारी दर्ता गराएका छन्। गणेश लामा जबरजस्ती चन्दा असुलीदेखि रक्तचन्दन तस्करीमा समेत मुछिएका व्यक्ति हुन्। त्यस्तै अर्का गुण्डा नायिकाका रूपमा कुख्यात दिपक मनाङ्गेका नामले चिनिने राजीव गुरुङले मनाङबाटै उम्मेदवारी दिएका छन्। उनी एमाले निकट रहेकाले उनलाई वाम गठबन्धनले प्रतिनिधि सभा सदस्य पदमा टिकट दिएको हो। वाम गठबन्धनबाट पाल्देन छेपाङ गुरुङले नाम फिर्ता लिएपछि मनाङ्गे चुनावी मैदानमा देखिएका हुन्। उनी विरुद्ध मनाङमा लोकतान्त्रिक गठबन्धनबाट टेकबहादुर गुरुङले उम्मेदवारी दिएका छन्। लामा र गुरुङलाई लोकतान्त्रिक र वाम गठबन्धनले उम्मेद्वार बनाएका छन्। राजनीतिमा लामो त्याग गरेकाहरूलाई पछाडि पार्दै आपराधिक पृष्ठभूमिका व्यक्तिहरूलाई निर्वाचनमा उतार्नुले दलहरूमाथि नै गम्भीर शङ्का पैदा गराएको छ। राजनीतिमा आउनु चुनाव लड्ने सबै नागरिकको नैसर्गिक अधिकार हो, तर समाजमा योगदान दिएका र दिन सक्ने भन्दा पनि गुण्डा नायिकाका रूपमा कुख्यात कमाएकाहरूलाई अघि सार्नुले इमान्दार र त्याग गरेका नेता कार्यकर्तामा निराशा छाएको छ। त्यसैले दलहरू राजनीतिमा देश र जनतामा योगदान दिएका र दिन सक्ने सम्भावना भएकाहरूलाई उचित स्थान दिने संस्कृतिको विकासमा लाग्नु जरुरी देखिएको छ। ABC reporter Prakash Ksing, Kathmandu.
Hot News Express.